नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त भएका छन्। प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168(5) अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेकी हुन्। नेपाली कांग्रेस संसदीय दलका नेता समेत रहेका पोखरेलले आफूलाई मुख्यमन्त्री नियुक्ति गरियोस् भन्दै गण्डकी प्रदेशका 31 सांसद सहित प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए। पोखरेलले शुक्रबार मुख्यमन्त्री दावी गर्दै आफूलाई प्रदेश सभाका बहुमत 31 सांसदको समर्थन रहेको पत्र प्रमुख कहाँ दर्ता गराएका थिए। वैशाख 29 मा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संसदबाट विश्वासको मत नपाएपछि प्रदेश प्रमुख पौडेलले वैकल्पिक सरकार गठनका लागि आज दिउँसो 3 बजेसम्मको समय राखेर दावी पेश गर्न आह्वान गरेकी थिइन्। नेपाली कांग्रेस संसदीय दलका 71 वर्षीय नेता पोखरेल नवलपरासी पूर्व 1 कबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। 2006 साल मङ्सिर 13 गते तनहुँको तनहुँसुरमा जन्मेका पोखरेल 2028 सालमा नेपाली कांग्रेसको जिल्ला सदस्य बनेका थिए। नेपालमा शनिबार थप 3384 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8506 वटा PCR परीक्षणका क्रममा 2382 र 5988 एन्टिजेन परीक्षणका क्रममा 1002 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,26,535 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 61 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8366 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 6295 संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क छ। हालसम्म नेपालमा 5,27,111 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 71,301 जना सक्रिय संक्रमित आइसोलेसनमा र 552 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 32,07,208 वटा PCR र 1,02,940 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा शनिबार बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकले महाधिवेशन कार्यतालिका संशोधन गर्दै केन्द्रीय महाधिवेशनको मिति 9 दिन पर सार्ने निर्णय गरेको हो। यसअघि भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने तय थियो। बैठकमा सभापति देउवाले महामन्त्री मार्फत महाधिवेशनको कार्यतालिका नै संशोधनको प्रस्ताव गरेका हुन्। संशोधित कार्यतालिकामा क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल असार 20 गतेभित्र पार्टी सभापतिलाई बुझाउने उल्लेख छ। त्यस्तै पार्टी सभापति मार्फत अन्तिम सूची 2078 असार 24 गतेभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउने तयारी गरिएको छ। त्यस्तै असार 6 गते हुने भनिएको गाउँ नगर वडा अधिवेशन अब साउन 6 गतेबाट हुने पार्टी सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बैठकले पार्टीको महाधिवेशन संशोधित कार्यतालिका अनुसार नै प्रतिबद्धता समेत जनाएको उनले जानकारी दिएका छन्।
यो कोभिड संक्रमण जुन सरकारकै कारणले व्यापक रूपमा देशभरि फैलियो र अहिले चाहिँ लकडाउनको स्थिति देशमा छ, त्यसले गर्दा असाढ 5 गतेबाट जुन वार्ड तहको हाम्रो अधिवेशन सुरुवात गर्ने भनेको थियो त्यसमा समस्या आयो। हाम्रो पार्टी सभापतिले केही दिन अगाडि मात्रै, 3 दिन अगाडि मात्रै वक्तव्य मार्फत यो अहिले प्रारम्भिक जुन वडा तहबाट सुरु गर्ने अधिवेशनमा समस्या आए पनि यो जुन हाम्रो भदौको हाम्रो चाहिँ जुन मिति छ 5.5 वर्ष ननाग्ने गरेर अधिवेशन सम्पन्न गर्ने भन्ने हाम्रो पार्टीको अठोट छ। त्यो अठोटलाई पार्टी सभापतिले चाहिँ वक्तव्य मार्फत दोहोऱ्याउनु भएको थियो। असाढ 20 गतेसम्म सम्पूर्ण रूपमा छानबिन गरेर पार्टी सभापतिलाई त्यसको चाहिँ सूची दिने, पार्टी सभापतिले केन्द्रीय समिति मार्फत 24 गतेसम्म त्यसलाई सही गरेर सक्रिय सदस्यताको अन्तिम लिस्ट चाहिँ जारी गर्ने, श्रावण 6 गतेबाट यो वडा तहको अधिवेशन सुरुवात गरेर भाद्र 16, 17, 18, 19 गते चाहिँ यो केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव भएको छ।
त्यस्तै बैठकले सरकारले महामारीलाई सत्ता जोगाउने कवचको रूपमा लिएको निष्कर्ष निकालेको छ। कोरोना नियन्त्रणमा सरकारले जनताका लागि केही पनि गर्न नसकेको सहमहामन्त्री डाक्टर महतले बताए। कांग्रेसले कोरोना महामारीबाट जनताको जीवन रक्षाका लागि गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएको छ। कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक असार 3 गते बिहिबार बोलाएको छ।
गृहमन्त्री खगराज अधिकारीले कार्यक्षेत्रमा पूर्ण व्यावसायिक र उच्च मनोबलका साथ क्रियाशील रहन सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्। शनिबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अधिकारीले समयानुकूल राशन व्यवस्थापन, वृत्ति विकास, बढुवा तथा थप जनशक्तिको लागि मन्त्रालयले सम्भव भएसम्म पहल गर्ने समेत बताए। उनले देश र जनताको सेवामा 24 घण्टा नै तैनात अवस्थामा रहनुपर्ने बताएका छन्। गृहमन्त्री अधिकारीले नेपालको सीमा सुरक्षामा कटिबद्ध भई सुरक्षाकर्मीले मातृभूमिको सुरक्षार्थ जिम्मेवारी निर्वाहमा प्रदर्शन गरेको क्षमताको प्रशंसा गरे। कोभिड-19 महामारी व्यवस्थापनमा एपीएफ अस्पतालबाट दिएको सेवा तथा सुविधा उत्कृष्ट रहेको भन्दै उनले भूकम्प जस्ता महामारीमा साधन स्रोतको अभावका बीच संगठनले गरेको कार्यको सम्मान गरेका छन्।
सेवाभावका साथ काम गरेर धरती जोगाउने काममा, प्यारो सार्वभौम मुलुकको अस्तित्व जोगाउने काममा तपाईँ सिङ्गो उच्च अधिकारी र सकल दर्जाका राष्ट्र सेवकहरू जसरी लाग्नुभएको छ, यसका प्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। हामी अरू पराईको एक इन्च जग्गा पनि हामीलाई चाहिएको छैन। हामी छिमेकप्रतिको सद्भाव र उच्च दूरीका साथ सन्तुलित सम्बन्ध कायम गर्न चाहन्छौँ। हाम्रा छिमेकीहरू सबैको उत्तरोत्तर प्रगति र उन्नति चाहन्छौँ, तर हामी छिमेकीहरूबाट पनि उत्तिकै सम्मान चाहन्छौँ। सङ्गठनभित्रका केही चुनौतीहरू छन्, त्यो मैले बुझेको छु। हाम्रा विद्यमान ऐन कानुन नियमहरूलाई या नियमावलीहरूलाई क्याबिनेटले निर्णय गर्नुपर्ने कुराहरूलाई, सचिव स्तरमा निर्णय गर्नुपर्ने कुरालाई, विभागीय निर्णयले हुने कुराहरूलाई या मन्त्रीस्तरीय निर्णयले हुने कुराहरूलाई हामी ढिलो गर्दैनौँ। म तपाईँहरूलाई 24 घन्टा दर्जाको आधारमा होइन, पदको आधारमा होइन, तपाईँहरूको साथीको रूपमा म तपाईँको शासक पनि होइन, म तपाईँको साथी हो, सेवक भएर यो मन्त्रालयमा आएको छु र तपाईँहरूका यावत समस्याहरूको समाधानको एउटा साथी भएर समाधान गर्नेछु र त्यसमा मेरो पहल प्रयत्न हुनेछ।
गृहमन्त्री अधिकारीले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयस्थित अमर सशस्त्र प्रहरी स्मारकमा पुष्पहार चढाएका थिए। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले भ्रष्टाचार तथा लैङ्गिक हिंसामा शून्य सहनशीलताको नीति कडाइका साथ पालना गर्दै संगठन अगाडि बढिरहेको बताएका छन्। बागमती प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। मकवानपुरको हेटौँडामा शनिबार बसेको प्रदेशसभाको बैठकले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा बहुमतले पारित गरेको हो। डोरमणि पौडेल नेतृत्वको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई माधव कुमार नेपाल पक्षका सांसदहरूले समेत समर्थन जनाएका थिए। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, विवेकशील साझा पार्टी, नेपाल मजदुर किसान पार्टीले भने नीति तथा कार्यक्रमको समर्थन गरेनन्। नीति तथा कार्यक्रममा राप्रपाका दुई सांसद तटस्थ बसेका थिए। नीति तथा कार्यक्रममाथिको छलफल संशोधन प्रस्ताव दर्ता भए पनि बहुमत सांसदले नीति तथा कार्यक्रमको पक्षमा मतदान गरेपछि पारित भएको सभामुख सानुकुमार श्रेष्ठले जानकारी दिए।
मान्य सदस्यहरू, अब म प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
त्यसअघि नीति तथा कार्यक्रमका बीच उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री डोरमणि पौडेलले संविधानको घेराभित्र रहेर प्रदेश सरकारको नीतिमा टेकेर काम गर्नुपर्ने भन्दै त्यसै अनुसार अघि बढिरहेको जिकिर गरेका छन्। विद्युतीय बस र हेटौँडा काठमाडौँ सुरुङ मार्ग संघीय सरकारको सहलगानीमा सञ्चालन र निर्माण गरिने तथा 4 वर्षभित्रमा निर्माण सकिने गरी 2 अर्ब खर्चमा सुरुङ मार्गको काम गरिने मुख्यमन्त्री पौडेलले बताए।
र म तपाईँलाई के अर्को कुरा विश्वास दिलाउँछु भने यहाँ ल्याउने बस अरू कसैले ल्याएको बसभन्दा सङ्घीय सरकारले पनि 100वटा बस चाहिँ नि साझाले 100वटा बस किन्दैछ अहिले। यस्तै बस साझाले किन्ने बस भन्दा यो बस 50 देखि 60 लाख कम मूल्यमा आउँछ। त्यो बस यो बस भन्दा त्यो बस कुनै हालतमा फेरि स्ट्यान्डर्डमा होइन, कमी आएर होइन, त्यो बस हामीले सस्तो ल्याउँछौँ। कमिसनका कुरा गरेर यसलाई चाहिँ नि अलिकति धमिल्याउने काम चाहिँ नगरौँ, किनभने यो सरकार कमिसनमा छैन। हामी सरकार जसरी चलाउनु पर्ने हो त्यसै गरी सुशासन सहितको सरकार र यहाँहरूले उठाउनु भएको पूर्वाधार बिनाको भनेको पूर्वाधार भनेको एउटा बाटो त जहाँ छ त्यहीँ चलाउने, नभएको ठाउँमा चलाउने होइन, जहाँ सम्भव छ त्यहाँ चलाउने हो। अर्को भनेको चार्जिङ स्टेसन, त्यस बारेमा हामीले सबै डिटेल गरिसकेका छौँ।
प्रदेशसभाको अर्को बैठक असार 1 गते दिउँसो 3 बजे बोलाइएको छ। उक्त बैठकमा प्रदेश सरकारको 2078-79 को वार्षिक बजेट प्रस्तुत हुने बताइएको छ। प्रतिनिधि सभा विघटन र सरकारको काम कारबाहीको विरोध गर्दै काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। नेवी संघले शनिबार नयाँ बानेश्वरमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेको हो। पुतला दहनका क्रममा उनीहरूले सरकार विरोधी नारा लगाएका थिए। पुतला दहन गर्ने क्रममा प्रहरी नेवी संघ नेताहरूबीच केही बेर घम्साघम्सी समेत भएको थियो भने प्रहरीले लाठीचार्ज समेत गरेको थियो। प्रहरीको लाठीचार्जबाट नेवी संघका नेता पुष्कर बास्तोला घाइते भएका छन्। सरकारको विरोध गर्दै पछिल्लो समय नेवी संघले निरन्तर विरोध गर्दै आएका छन्। पाकिस्तानका सरकारी कर्मचारीले सरकारले गरेको तलब वृद्धि थोरै भएको भन्दै आन्दोलन सुरु गरेका छन्। सरकारले नयाँ आर्थिक वर्षमा 10% मात्रै तलब वृद्धि हुने घोषणा गरेपछि कर्मचारीले तलब वृद्धि थोरै भएको भन्दै आन्दोलित भएका हुन्। उनीहरूले शुक्रबार वृहत प्रदर्शन गर्दै कम्तीमा 25% तलब वृद्धि हुनुपर्ने माग समेत गरेको समाचारमा जनाइएको छ। गत 3 वर्षदेखि कर्मचारीहरूको तलब वृद्धि नभएकाले यस वर्ष धेरै वृद्धि हुनुपर्ने उनीहरूको भनाइरहेको छ। आन्दोलनकारीले करारमा कर्मचारीलाई स्थायी गर्नुपर्ने माग पनि राखेको समाचारमा बताइएको छ। प्रदर्शनकारीहरूले अर्थमन्त्री समेतलाई लक्षित गर्दै राष्ट्रिय संसद भवन अगाडि प्रदर्शन गरेका थिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
टिङडिङ टिङडिङ ब्याङ्कक सरारा, डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। टिङडिङ टिङडिङ डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सरर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।